हेलो साथीहरू, नमस्ते। म राम ढुङ्गाना। आज म यहाँहरूलाई सपनाको देश, हामी नेपालीहरूको लागि सपनाको देश नेदरल्यान्डको बारेमा केही रोचक तथ्यहरू सेयर गर्दैछु। मैले नेदरल्यान्डलाई किन सपनाको देश भने भने नेदरल्यान्ड पूर्ण रूपमा विकसित देश हो। कमाइको हिसाबले पनि नेदरल्यान्डमा एकदमै आकर्षक कमाइ हुन्छ। नेदरल्यान्डका मानिसहरू सुखी छन्, खुसी छन्। नेदरल्यान्ड एकदमै अपराध दर कम भएको पूर्ण रूपमा साक्षर देश हो। यसकारण पनि हामी अविकसित, हामी गरिब देशको मानिसहरूको लागि नेदरल्यान्ड सपनाको देश हो। त्यो देशमा गएर काम गरेर त्यतै सेटल हुने चाहना राख्ने हामी नेपालीहरू धेरै छौँ। यसकारण पनि हामी नेपालीहरूको लागि नेदरल्यान्ड सपनाको देश हो। म नेदरल्यान्ड घुमघामको सिलसिलामा केही हप्ता अगाडि नेदरल्यान्डको आम्स्टर्डाम पुगेको थिएँ। म आम्स्टर्डाम लगायत त्यहाँका केही सहरहरू पनि घुमेँ। नेदरल्यान्डभन्दा अगाडि म जर्मनीको केही सहरहरू, फ्र्याङ्कफर्ट लगायतका सहरहरू घुमघाम गर्दै थिएँ र फ्र्याङ्कफर्टबाट द्रुत गतिको रेलमा करिब 3 घन्टा 40 मिनटको यात्रापछि आम्स्टर्डाम पुगेको थिएँ। यहाँहरूलाई म जानकारी गराउँ, नेदरल्यान्ड सेन्जेन देश अन्तर्गत पर्ने देश हो। सेन्जेन देश भन्नाले करिब 30वटा देशहरू जस्तै Italy, Belgium, Switzerland, France, Germany लगायतका देशहरूको एउटा सङ्गठन भन्दा हुन्छ। ती 30वटा देशहरूमध्ये एउटाको भिसा लाग्यो भने ती 30वटा देशहरूमा सजिलै आवत जावत गर्न पाइन्छ। त्यसो त तपाईँहरू सिधै नेदरल्यान्डको भिजा लगाएर नेदरल्यान्ड घुम्न पनि जान सक्नुहुन्छ र भिजाको लागि चाहिँ तपाईँहरूले आवश्यक कागजपत्र तयारी गर्नुपर्यो। तपाईँहरूसँग आवश्यक कागजपत्र छ र तपाईँहरूलाई चाहिँ नेदरल्यान्डकोले भिजा दियो भने त्यहाँ गएर अवैध रूपमा बस्नुहुन्न भन्ने भिजा अफिसरलाई लाग्यो भने भिजा पनि पाइन्छ। यदि तपाईँहरूलाई युरोपको सेन्जेन देशको कसरी भिजा लगाउने भनेर जानकारी चाहियो भने म अर्को भिडियो पनि अवश्य बनाउने छु। अब लागौँ नेदरल्यान्डको बारेमा केही रोचक तथ्यहरू। नेदरल्यान्डको अर्को नाम हल्यान्ड हो। नेदरल्यान्डको मुख्य भाषा डच हो भने डच भाषा बाहेक नेदरल्यान्डको पूर्वी भागमा जर्मन भाषा पनि बोलिने रहेछ। नेदरल्यान्ड देशको करिब 26% भूभाग समुद्र सतहभन्दा मुनि रहेको छ। नेदरल्यान्डको सीमा छिमेकी देशहरू भनौँ जर्मनी र बेल्जियम हो। नेदरल्यान्डमा विश्व प्रसिद्ध टुलिप गार्डन रहेको छ। यहाँहरूलाई टुलिप फुलको बारेमा त पक्कै पनि थाहा छ। विश्वको सबैभन्दा ठुलो टुलिप गार्डन भनेको नेदरल्यान्डमा रहेको छ। यो टुलिप गार्डन हेर्न वर्षेनी विश्वभरिबाट लाखौँ पर्यटकहरू त्यहाँ जाने गर्दछन्। यहाँहरू हिन्दी फिल्मको पारखी हुनुहुन्छ भने सिलसिला भन्ने हिन्दी फिल्मको गीत देखा एक ख्वाब तो ये सिलसिले हुए को सुटिङ पनि त्यही टुलिप गार्डनमै गरिएको हो, जहाँ अभिनेता अमिताभ बच्चन र अभिनेत्री रेखाले अभिनय गरेका छन्। नेदरल्यान्डमा संवैधानिक राजतन्त्र रहेको छ। समलिङ्गी बिहेलाई मान्यता दिने नेदरल्यान्ड पहिलो देश हो। अर्को एउटा रोचक कुरा, विश्वका सबैभन्दा अग्ला मानिसहरूको रेकर्ड नेदरल्यान्डका मानिसहरूको नाममा छ। नेदरल्यान्डका मानिसहरू एकदमै अग्ला हुने गर्दछन्, जहाँ पुरुषको औसत हाइट 6 फिट 6 इन्च र महिलाको औसत हाइट 5 फिट 3 इन्च हुने गर्दछ। नेदरल्यान्डको बाटाभरिमै म जाँदा पनि देखेँ मानिसहरू अग्ला अग्ला, हामी नेपालकोबाट गएका मानिसहरूको अलिकति हाइट पनि कम, तर नेदरल्यान्डका युवा युवतीहरू निकै आकर्षक, सुन्दर र निकै अग्ला हुने रहेछन्। अर्को कुरा, विश्वको सबैभन्दा धेरै साइकल चढिने देशको रेकर्ड पनि नेदरल्यान्डकै नाममा छ। नेदरल्यान्ड विश्वमा सबैभन्दा धेरै साइकल भएको देश हो। नेदरल्यान्डमा मानिसको सङ्ख्याभन्दा साइकलको सङ्ख्या धेरै रहेको छ। अर्को एउटा रोचक कुरा, नेदरल्यान्डमा विश्वको सबैभन्दा ठुलो साइकल पार्किङ नेदरल्यान्डमै रहेको छ, जहाँ लाखौँ साइकलहरूलाई मिलाएर ह्याङ्गरमा झुन्डाएर पार्किङ गरिएको हुने रहेछ। नेदरल्यान्डको सडकभरि मानिसहरू साइकलमा ओहोर दोहोर आवत जावत गरिरहेका देखिन्छन्। त्यहाँ साइकलको लागि छुट्टै साइकल लेन पनि बनाइएको छ। सम्भवतः विश्वमा धेरै सुन्दर साइकल लेन भएको देश पनि नेदरल्यान्ड नै हो। नेदरल्यान्डको राजधानी आम्स्टर्डम रात्रिकालीन जीवन, नाइट लाइफको लागि प्रख्यात छ।
नेदरल्यान्डमा मानिसहरू रात्रिकालीन जीवनमा रमाउन, नाइट लाइफ इन्जोय गर्न लाखौँ पर्यटकहरू वर्षेनी संसार विश्वभरिबाट आउने गर्दछन्। नेदरल्यान्डमा यौन व्यवसाय वैध छ भने त्यहाँ सरकारले तोकिएको मात्रामा खुल्लमखुल्ला गाँजा सेवन गर्न पाइन्छ। म जाँदाखेरि नेदरल्यान्डका थुप्रै गाँजा पाइने स्टोरहरूमा मानिसहरूको भिड लागेको थियो गाँजा किन्नलाई। एउटा स्टोरमा नेपालबाट लगिएको पनि गाँजा बेचिने रहेछ। त्यहाँ पनि मानिसहरू नेपाली गाँजा भनेपछि एकदमै धेरै मन पराउने रहेछन्, राम्रो हुन्छ भनेर नेपाली गाँजा किन्नेहरूको भिड लागेको देखेको थिएँ। यहाँहरूलाई हेगको बारेमा त पक्कै पनि थाहा छ। हाम्रा नेपालका नेताहरूलाई पनि हामी कहिलेकाहीँ अन्तर्राष्ट्रिय अदालत हेगमा उभ्याउनुपर्छ भन्छौँ। अन्तर्राष्ट्रिय अदालत अपराध अदालत हेग नेदरल्यान्डमा रहेको छ। सेयर मार्केट सम्बन्धी काम गर्नुहुन्छ भने यहाँहरूलाई पक्कै पनि यो कुरा रुचिको कुरा हुनसक्छ। विश्वको पहिलो स्टक एक्सचेन्ज नेदरल्यान्डको आम्स्टरडाम सहरमा स्थापना भएको थियो। नेदरल्यान्ड विश्वमा सबैभन्दा कम अपराध हुने देश हो। हाम्रो नेपालमा अपराधीहरूको सङ्ख्या दिनानुदिन बढिरहेको छ। नेपालमा जेलहरू धमाधम बढाइरहेका छ सरकारले भने नेदरल्यान्डमा अपराध दर एकदमै कम छ। नेदरल्यान्ड विश्वमै कम अपराध हुने देश हो। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो त? अहिलेलाई यो भिडियो यति नै। यो मैले केही सामाजिक सञ्जालहरू, केही गुगलबाट र केही आफ्नो जानकारीमा भएका कुराहरू यहाँहरूलाई सेयर गरेँ। भिडियोमा भएका कमी कमजोरीहरू अवश्य पनि कमेन्ट बक्समा लेखिदिनु नै होला र आगामी दिनमा म यस्तै रोचक जानकारी र केही आफूले थाहा भएका कुराहरू सेयर गर्ने नै छु। अहिलेलाई धेरै धेरै धन्यवाद। यहाँहरूको समय शुभ रहोस्। नमस्ते अनि बाई बाई।